नेपाल आज .com जुराइदिएको यस अवसरमा यहाँ उपस्थित हुनुभएका साँच्चै आजका प्रमुख व्यक्तित्व तपाई सम्पूर्ण युवा भाइ बहिनीहरू जो आफ्नो करियरको निम्ति धेरै कन्सस हुनुहुन्छ, संवेदनशील हुनुहुन्छ र भोलि मेरो भविष्य कस्तो हुनुपर्छ भनेर तपाई छनौट गर्ने चरणमा हुनुहुन्छ। सर्वप्रथम म तपाईहरुप्रति हार्दिक आभार प्रकट गर्दै आजको यस कार्यक्रममा वक्ताको रूपमा केही न केही अनुभव बोकेर खारिएर यहाँ उपस्थित हुनुभएका मित्रहरू लगायत सम्पूर्ण आयोजक महानुभावहरूप्रति आभार प्रकट गर्दै मेरा केही यो करियरसँग जोडिएका अनुभवहरूलाई म यहाँ तपाईहरुका माझ राख्न चाहन्छु। मैले मेरो विषयमा केही कुराहरू राखिरहनु जरुरी ठान्दिनँ। यद्यपि मैले के चाहिँ यहाँ भन्नुपर्छ भने म सङ्खुवासभाको पहाडी गाउँमा जन्मेको मान्छे। मैले 8 वर्ष नजिक स्कुल नभएको कारणले 8 वर्ष 8.5 वर्षपछि एकैचोटि 3 कक्षामा भर्ना भएर 37 सालमा एसएलसी पास गरेर काठमाडौँ आएर सबभन्दा पहिले मोटर गाडी देखेको, किनभने प्लेनबाट आउने सुविधा हुन्थ्यो। मोटर गाडी हेर्नको निम्ति 2 दिन बाटो हिँडेर धरान जानु पर्थ्यो। मलाई लाग्दछ म नेपाल सरकारको सचिव हुन्छु भनेर मैले सोचेको पनि थिइनँ, भएँ, काम गरिराखेको छु। त्यसकारण मैले आफूलाई सफल व्यक्तिको रूपमा लिएको छैन। मैले हरेक क्षण क्षणमा मान्छेले आफ्नो कर्तव्य र आफ्नो गन्तव्यलाई अगाडि राखेर हिँड्दै गयो भने पक्का पनि पुगिन्छ। त्यसकारण निरन्तर प्रयत्न गर्नुहोस्, सफलता प्राप्त हुन सक्छ भन्ने मेरो सामान्य बुझाइ म तपाईहरुसित राख्न चाहन्छु। जहाँसम्म करियरको कुरा छ, मूल विषयको कुरा छ, मैले करिब करिब मेरो जागिरको 30 वर्षको अनुभव, मेरो अहिलेसम्मको अध्ययनले के भन्छ भने कुनै पनि मान्छेको करियर उसको गर्भ अवस्थामा बसेका दिनदेखि प्रारम्भ हुन्छ। हामी अहिले जुन कुरा गर्दैछौँ यो हामी तेस्रो चरणको कुरा गर्दैछौँ। त्यसकारण अहिले विश्वव्यापी रूपमा एउटा अभियान छ, नेपालमा पनि एउटा अभियान छ, गोल्डेन 1000 डेज भन्ने अभियान। अर्थात् तपाईले तपाईको सन्ततिलाई गतिलो बनाउनुहुन्छ भने आमाको गर्भमा बसेदेखिको 1000 दिनसम्मको अवधिमा महिलाहरूलाई गर्नुपर्ने उचित स्याहार सम्भार लगायत जन्मिएको बच्चालाई असल अवसर, असल खानपिनको बन्दोबस्त गर्नुहोस्, अनि मात्रै हामी हाम्रा सन्ततिको भविष्य बनाउन सक्छौँ। अब यो समय त हामीलाई छैन, किनभने हामी पुनः जन्मिँदैनौँ। तर अब जन्मिने सन्तानहरू उसको क्यारियर बनाउनको निम्ति हामीले यो एउटा प्रण गर्नुपर्छ। भोलि आमा बाबु बन्नेहरूले आजैदेखि मेरो भविष्यको सन्तान कस्तो बन्छ भनेर करियरको पहिलो स्टेपलाई ध्यान दिनुपर्छ भन्ने मेरो बुझाइ छ। दोस्रो चरण भनेको 2.5-3 वर्षदेखि 17-18 वर्षसम्मको चरण हो, जसलाई हामीले बालबालिका भन्छौँ। तपाईहरूमध्ये धेरै त्यो अवस्थाबाट पनि पार हुनुभएको होला। बालबालिका जसले अघि प्रश्न पनि सोध्नु भएको थियो, खुबी छ, क्षमता छ, तर अवसर नपाएर गाउँमा बसिरहेका ती बालबालिकाहरूको कसरी करियर बनाउने जुन कुरा हामी गरिराखेका छौँ। हामीले उपयुक्त स्कुल पढ्ने वातावरण, उपयुक्त पारिवारिक वातावरण, सामाजिक वातावरणका साथमा बाल मैत्री आचरण र व्यवहारलाई प्रदर्शन गर्नु हाम्रो करियरको दोस्रो चरण हो। त्यो चरण पनि हामीले सायद पुरा गरिसक्यौँ, तर तपाईका भाइ बहिनीहरूलाई तपाईका बालबालिकाहरूलाई यदि तपाईले त्यो अवसर दिन सक्नु भएन, उनीहरूका कुरा सुन्नु भएन, सोध्नु भएन र उनीहरूलाई भविष्य राम्रो गर्नको निम्ति प्रेरित गर्नु भएन भने फेरि पनि हामी हाम्रो भविष्य त राम्रो बनाउनको निम्ति पहल गरौँला, तर हाम्रा सन्ततिको भविष्य फेरि पनि कमजोर बन्न सक्छ। त्यसकारण दोस्रो चरणतर्फ पनि हामीले एकताल विचरण गरौँ र त्यो अवसरको निम्ति पहल गरौँ। मेरो तपाईहरुसित दोस्रो अनुरोध छ। तेस्रो अनुरोध, जहाँ तपाईहरु हुनुहुन्छ अहिले, अर्थात् म अब के हुने, म अब कसरी जाने, म अब कुन अवस्थामा छु भन्ने विषयसँग सम्बन्धित रहेर अब तपाईहरुले कसरी आफ्नो भविष्यलाई अगाडि लाँदा राम्रो होला, केही मेरा अनुभवहरू, मेरा केही मैले अध्ययन गरेर जानेका केही कुराहरू म तपाईहरुसित क्रमशः राख्न तेस्रो चरणमा चाहन्छु। यो अवधि म चाहिँ चौथो चरणमा छु, फेरि मेरो केरियरको उत्तरार्ध हो अहिले। तपाई तेस्रोबाट अनि कसरी प्रगति गर्दै चौथो अवस्थामा जाने भन्ने विषय तपाईहरुसित मैले थोरै व्याख्या गर्न चाहन्छु र मेरो थोरै प्रयास यसमा के हुनेछ भने, अघि धेरैले भन्नु पनि भएको छ, यो अनुभव नै नभएका मान्छेले चाहिँ कसरी चाहिँ आफ्नो केरियर बनाउने होला, जागिर खाने होला। म अनुभवै नभएको क्षेत्रबाट प्रवेश गरेर अनुभवी भएको मान्छे हुँ। हामीसँग यस्ता धेरै क्षेत्रहरू छन् जहाँ निश्चित योग्यता भएपछि जागिर खान सकिन्छ, जहाँ कुनै चाकरी चाप्लुसी गर्नु पर्दैन। तपाई सार्वजनिक सेवामा प्रवेश गर्नुहोस्, लोक सेवा पास गर्ने प्रयत्न गर्नुहोस्। त्यहाँ तपाईले कसैलाई केही भन्नु पर्दैन, तपाईको योग्यता र क्षमताले नै तपाईको भविष्य निर्धारण गर्छ। यता कसरी आउने हो त, ती कुराहरू पनि म थोरै तपाईहरूको क्यारियरसँग जोडेर तपाईहरूलाई यो सार्वजनिक सेवाप्रति आकर्षित गर्ने पनि दुस्साहस गर्नेछु। यसलाई साहसकै रूपमा बुझिदिए पनि हुन्छ। तपाईको आफ्नो भविष्य केमा छ, अघि नै कुरो आइसकेको छ। कुन कुन क्षेत्रमा के कस्ता अवसर र सम्भावनाहरू छन्, तपाईले चाहेको अथवा तपाईले भोलि छान्ने र तपाईले गर्ने विषय जुन छान्नुहुन्छ त्यसमा योगदान गरेर तपाईले उत्तरोत्तर प्रगति गर्दै भोलि आफूले छानेको त्यो ठाउँमा पुग्न सक्ने, आफ्नो खुबी र क्षमतालाई त्यहाँ प्रयोग गर्न सक्ने, आफ्नो जीवन यापन गर्ने त्यसलाई आधार बनाउन सक्ने र तपाईले प्राप्त गर्ने विशेषज्ञता दक्षतालाई प्रयोग गर्न सक्ने जुन क्षेत्र हुन्छ त्यो क्षेत्र नै तपाईको निम्ति क्यारियर हुन्छ, तपाईले छानेको वृत्तिको क्षेत्र हुन्छ भनेर सबभन्दा पहिले बुझ्न जरुरी छ। त्यसकारण म तपाईलाई के भन्छु भने अहिले तपाईहरू झन्नै झन्नै अघि मैले भनेको तेस्रो चरण अर्थात् जिन्दगीको चौबाटोमा उभिनु भएको छ। यता पनि जान सकिन्छ, यता पनि जान सकिन्छ, अगाडि पनि जान सकिन्छ, पछाडि फर्किने त होइन, तर पछाडि फर्केर त्यही बाटोबाट अगाडि जान पनि सकिन्छ। कुन बाटोमा कसरी जाने भनेर हेर्दा अर्थात् तपाईले कुनै पनि करियर छान्नुभन्दा पहिले पूर्व वक्ता अनुभवी साथीहरूले पनि भनिसक्नु भएको छ, म त्यसलाई संक्षेपमा के मात्रै दोहोऱ्याउँछु भने तपाई मनोज गजुरेल जस्तै कलाकार बन्ने कि तपाई कुनै पत्रकार बन्ने, तपाई कुनै ब्याङ्कर बन्ने कि तपाई कुनै व्यवस्थापक बन्ने, तपाई डाक्टर इन्जिनियर बन्ने कि तपाई शिक्षक प्राध्यापक बन्ने, तपाई कुनै कानुन व्यवसायी बन्ने कि निर्माण व्यवसायी बन्ने, तपाई कुनै सेना प्रहरी बन्ने कि तपाई कुनै प्रशासक बन्ने, अथवा कुनै पनि विषयमा विज्ञता हासिल गरेर दक्षता हासिल गरेर कुनै पनि क्षेत्रमा रहेर राष्ट्रको सेवा गर्ने भन्ने जुन छनौटको विषय हो, यो छनौट सबभन्दा महत्त्वपूर्ण हो। र मैले के मात्रै भन्न खोजेको हो भने तपाई जुन क्षेत्रमा गए पनि त्यो क्षेत्रमा सम्भावना छ, अवसर छ, राम्रा मान्छे चाहिएको छ। तपाई जस्तै गतिला मान्छेहरूको खोजी त्यो क्षेत्रले गरिरहेको छ। त्यसकारण तपाई त्यो क्षेत्रमा छनौट गरेर जाँदा तपाईलाई चाहिने कुरा भनेको चार पाँचवटा कुरा सबैभन्दा महत्त्वपूर्ण विषय हुन्। म त्यही तपाईलाई फोकस गर्न चाहन्छु। पहिलो विषय भनेको तपाईको इच्छा, चाहना, तपाईको डिजायर, भित्रैबाट तपाई त्यो कुरा गर्न इच्छुक हुनुहुन्छ कि हुनुहुन्न भनेर बुझ्ने विषय हो।
कारण कसैको पनि करियर भन्ने कुरा कसैले पनि कर गरेर बन्दैन, उसको रहरले, उसको चाहनाले, उसको इच्छाले मात्रै बन्छ। त्यसकारण पहिले तपाई भित्रैबाट इच्छा जाग्न जरुरी छ। दोस्रो विषय भनेको तपाई त्यहाँ गइसकेपछि त्यो क्षेत्रमा कतिको प्रतिबद्ध भएर लाग्नुहुन्छ। कमिटमेन्टको विषय मैले यहाँ जोड्न खोजेको हुँ। म यो क्षेत्र छोइसकेपछि, यो क्षेत्र छानिसकेपछि म यो क्षेत्रमा साँच्चै नै प्रतिबद्ध भएर अगाडि जान्छु भन्ने विषय हो। तेस्रो विषय भनेको तपाईको निरन्तर प्रयत्नको विषय हो, इमान्दार प्रयत्नको विषय हो। पुगेर मात्रै हुँदैन, तपाई हिँड्नुपर्छ, चल्नुपर्छ, त्यो क्षेत्रबाट अगाडि जानको निम्ति प्रेरित गर्नुपर्छ, सदैव इमान्दार प्रयास हुनुपर्छ। चौथो विषय मैले थोरै यसमा भनौँ, महाकवि लक्ष्मीप्रसाद देवकोटालाई यहाँ मैले स्मरण गरेँ। उहाँले भन्नुभएको छ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। यहाँ के मैले जोड्न खोजेको हो भने तपाई बढी महत्त्वाकांक्षी हुन त हुँदैन, धेरै महत्त्वाकांक्षाले मान्छेलाई फेरि अप्ठ्यारोतिर धकेल्न सक्ने खतरा हुन्छ। तर यसको अर्थ तपाई केही न केही आशावादी हुनै पर्छ, अलिकति अप्टिमिस्टिक बन्नै पर्छ। किनभने कुनै पनि करियर भनेको त्रासले होइन, आशले र आशावादिताले अगाडि बढ्छ भनेर भनिन्छ। त्यसकारण म यो क्षेत्रमा गएर केही न केही गर्न सक्छु भन्ने तपाईले उम्मिद राख्नुपर्छ। र अन्तिम विषय तपाईले छनौट गर्ने अन्तिम विषय भनेको एउटा सिर्जनात्मक आत्मविश्वासको कुरा हो। अर्थात् म कुनै पनि विषयमा निर्धक्क साथ यो क्षेत्रमा गएर काम गर्न सक्छु भनेर तपाईले निदो गर्नुपर्छ। यति गरिसकेपछि तपाईले कुनै पनि विषय छान्नुभयो, तपाई कलाकार हुनुहुन्छ कि पत्रकार, तपाई डाक्टर बन्नुहुन्छ कि इन्जिनियर, तपाई व्यवस्थापक बन्नुहुन्छ कि अघि भन्दै हुनुहुन्थ्यो चार्टर एकाउन्टेन्ट बनेर तपाईले सेवा गर्नुहुन्छ। अर्थात् तपाईले एउटा कुरा छान्नुहुन्छ अथवा म जस्तै कुनै पनि कर्मचारी भएर सार्वजनिक सेवामा आउनुहुन्छ, त्यो पनि मैले यहाँलाई स्वागत भनेकै छु। तपाई आउने हुनुभयो, आउनुभयो, तर के कहीँ प्रवेश गर्नु नै क्यारियर बन्नु हो? होइन, त्यो त करियरको प्रवेश हो। अर्थात् तपाईले छनौट गरिसकेपछि अब तपाई 20-22 वर्षको हुनुहुन्छ, 23, 24, 25, 26 वर्षमा तपाईले एउटा क्षेत्र छानेर तपाईले प्रवेश गर्नुभयो, तपाई त्योबाट अगाडि बढ्ने प्रयत्न गर्नुभयो। यो प्रयत्न गर्नको निम्ति 5-6 वटा मूलभूत कुरा तपाईले निरन्तर गर्न जरुरी छ। मैले मेरो अनुभवमा तपाईलाई सुनाउँदैछु। पहिलो कुरो, तपाई जहाँ इन्भल्भ हुनुभएको छ त्यो कामप्रति तपाई पूर्ण रूपले मोटिभेटेड हुन जरुरी छ, उत्प्रेरित हुन जरुरी छ। त्यही क्षेत्रमै रहेर म केही न केही गर्छु भनेर उच्च मनोबलका साथ काम गर्न जरुरी छ। दोस्रो, त्यो क्षेत्रका सबै पक्षमा तपाईको इङ्गेजमेन्ट, एक किसिमको एउटा अर्थपूर्ण संलग्नता बनाउन जरुरी छ। किनभने अहिलेको समय भनेको साह्रै धेरै प्रतिस्पर्धी समय पनि हो। हाम्रा जमानाको जस्तो त्यति सजिलो तपाईहरुलाई छैन। त्यसकारण त्यो क्षेत्रले समेट्ने सबै विषयवस्तुहरूमा संलग्न हुँदै नयाँ आफूलाई पुनर्ताजगी गर्दै तपाई कसरी अगाडि जानुहुन्छ भन्ने विषय छ त्यहाँ प्रवेश गरिसकेपछि। तेस्रो भनेको तपाईले त्यो क्षेत्रमा प्रशिक्षित हुने, नयाँ कुराहरू जान्ने, ओरिएन्टेड हुने भन्ने विषय छ, जसले तपाईलाई समय सापेक्ष रूपमा निर्णय गर्न र अगाडि जानको निम्ति प्रेरित गर्दछ। अघि तपाईले भनिसक्नुभयो, हामीले आफ्नो करियरलाई बनाउनको निम्ति आफ्नो मान्छे पो चाहिन्छ कि, जान्ने भएर मात्रै हुन्छ कि, खुबी र क्षमताले मात्रै पुग्छ कि? मेरो तपाईसित यही भनाइ के मात्रै छ भने तपाई जुन क्षेत्रमा लागिरहनु भएको छ त्यो क्षेत्रमा टिकिराख्नको निम्ति, त्यो क्षेत्रमा तपाई चाहिँ यो त्यो रिटेन्सन भनेर भन्छौँ हामी, त्यो क्षेत्रमा रहिरहनको निम्ति तपाईले आफैलाई सक्षम बनाए पुग्छ। आफ्नो मूल्याङ्कन आफैले गरेर म यो क्षेत्रमा टिकिराख्न र निरन्तर गइरहन सक्छु भन्ने विषय छ। अलिक पछिल्लो समय आइसकेपछि हामीलाई एउटा अप्ठ्यारो आइपर्छ, मैले मेरो खुबी क्षमता यो क्षेत्रमा राम्ररी प्रयोग पो गर्न नसक्ने हो कि, अर्थात् मेरो क्षमताको टोटल्ली युटिलाइजेसन नहुने पो अवस्था आयो कि। यस्तो अवस्थामा कहिलेकाहीँ त्यो करियरबाट बाहिर भाग्ने अवस्था पनि सिर्जना हुन सक्छ। यसको निम्ति तपाईले निरन्तर प्रयत्न गर्दै आफूलाई पेसागत दक्षता युक्त बनाउन सक्नुभयो भने, आफूलाई व्यावसायिक बनाउन सक्नुभयो भने तपाईले त्यो सफलताको सिँढी प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण म कुनै पनि करियर रोज्नुलाई मात्रै सफलता भन्दिनँ। त्यो करियरभित्र प्रवेश गरिसकेपछि सबै खाले समस्याहरूलाई चिर्दै, सबै खाले चुनौतीहरूसँग जुझ्दै, त्यसका अवसर र सम्भावनाहरूको पहिचान गर्दै निरन्तर रूपमा अग्रसर हुन सक्ने हौसला, क्षमता र त्यो किसिमको एउटा प्रतिबद्धताले मात्रै तपाई गन्तव्यमा पुग्न सक्नुहुन्छ। त्यसकारण हाम्रो मुलुकका भविष्य तपाईहरुले यसै गरी आफ्नो क्षेत्रमा आफूलाई प्रेरित गर्नुहोस्। एउटा सामान्य करियरको कुरा मैले तपाईहरुसित राखेँ। थोरै म तपाईहरुले छान्दाखेरि म अहिले सार्वजनिक सेवामा छु, त्यसकारण मैले थोरै सार्वजनिक सेवाको कुरा पनि यहाँ गर्नु, किनभने आयोजकज्यूहरूले मलाई त्यो विषयमा पनि थोरै बोलिदिनुहोस्। अहिलेको हाम्रो सिङ्गो युवा पंक्ति निजामती सेवाप्रति, सार्वजनिक सेवाप्रति त्यति आकर्षित हुन सकेन, अलिकति बढी विदेश मोह नै जाग्न थाल्यो। के गरेर यो जनशक्तिलाई देशभित्रै राख्न सकिएला भनेर उहाँले भन्नुभएको थियो। थोरै कुरा यो विषयमा म तपाईलाई भन्न चाहन्छु। मैले भन्ने विषय मलाई राम्ररी थाहा छ, राजनीतिको विषय र प्रशासनको विषय तालीभन्दा बढी गाली पाउने विषय हो। राजनीति र प्रशासनको विषय अहिले पनि नेपालमा यो तथ्य छ, म त्यही भित्र छु, मलाई कुनै तपाईसित कुनै आडम्बर यहाँ प्रस्तुत गर्न म उपस्थित भएको पनि होइन। म जे भएँ मेरा प्रयत्नले भएको छु, त्यसकारण म कसैको आशीर्वादले वा निगाहले मात्रै नभएको कारणले मलाई निर्धक्क बोल्नको निम्ति कुनै पनि डर लाग्दैन। त्यसकारण मैले निर्धक्क तपाईसित कुरा राखिराखेको छु। हामीलाई थाहा छ यो क्षेत्र आलोच्य छ, यो क्षेत्र गतिलो हुन सकेको छैन। यदि हामी त्यसो भनिरहेका छौँ भने राम्रा मान्छेहरू, असल मान्छेहरू, गतिलो गर्ने मान्छेहरू किन हामी यो क्षेत्रभित्र आउन चाहिरहेका छैनौँ? प्रश्न मेरो त्यहाँनिर। गतिलो गर्ने मान्छे आएनन् भने त्यो क्षेत्र कसरी गतिलो होला त? त्यसकारण म तपाईहरुसँग के आशा राख्दछु भने अब तपाईहरूले सार्वजनिक सेवाप्रति आफूलाई आकर्षित गरेर, म फेरि यो लोकसेवा आयोगका विभिन्न तयारी कक्षाहरू पनि हुन्छन्, ती कक्षाहरूमा पनि मौका पर्दा अलिकति यो ओरिएन्टेसन दिन मान्छे ओरिएन्टेसन दिन जाने पनि गर्छु र मौका पर्दा मेरो समयले भ्याएसम्म मेरो घरमै लोकसेवा आयोगको अधिकृत स्तरका परीक्षा दिने भाइ बहिनीहरूलाई पढाउने काम पनि गर्छु। तपाईले पनि सम्पर्क राख्नुभयो। अधिकृत दिन चाहनुहुन्छ भने तपाईहरूले अधिकृतको तयारी कक्षाको निम्ति तयार गरिएका डकुमेन्ट्सहरू तपाईले मसित लिन सक्नुहुन्छ। म त्यसलाई पनि कुनै शुल्क लिन्न, मौका परे तपाईको मेलमा आफै पठाइदिन्छु। किनभने प्रतिस्पर्धाको यो बेला भएको हुनाले हामीले प्रतिस्पर्धामा डकुमेन्ट्स लुकाएर होइन, खुलस्त अध्ययन गरेर सफल हुन सक्छौँ भन्ने विचार राख्नुपर्छ। यो पनि म तपाईलाई निवेदन गर्दै के मात्रै मैले भन्न खोजेको हो भने हामी सरकारलाई गाली गर्छौँ, बडा आनन्द पनि आउँछ त्यस्तो गर्दा, मैले त्यस्तो त्यत्रै धेरै देखेको छु। तर मैले संसारमा यस्तो देश देखेको छैन जहाँ सरकार कमजोर भएर जनता बलियो भएको होस्, यस्तो देश मैले देखेको छैन। त्यसकारण मैले के भन्ने गरेको छु, एउटा उदाहरणबाट म प्रस्तुत गरौँ। धेरैजसो प्रशासनका लेखकहरूले के भन्छन् भने कुनै पनि सरकार भनेको उसको प्रशासन संयन्त्रभन्दा राम्रो हुन सक्दैन र कुनै पनि देशको प्रशासनिक संयन्त्र भनेको कर्मचारीको क्षमताभन्दा बढी असल पनि हुन सक्दैन। यसको अर्थ के हो भने कर्मचारी यदि असल भयो भने, कर्मचारी यदि सक्षम भयो भने तपाईहरू दुनियाँतिरको क्षमता बोकेका मान्छेहरू सार्वजनिक प्रशासनभित्र आइदिनु भयो भने हाम्रो प्रशासन कमजोर हुँदैन। हिजो आज प्रशासनलाई भन्ने गरिन्छ, किनभने लोकसेवा पास गरेरै आउने हुन्, त्यहाँ पनि क्षमता प्रदर्शन गरेरै आउने हुन्। त्यसकारण हिजो आज नेपालको प्रशासनलाई पनि दक्ष र सक्षम व्यक्तिहरू भएको असक्षम र कमजोर संस्था भनेर आलोचना गर्ने पनि गरिन्छ। त्यसकारण व्यक्ति गतिलो भएर मात्रै पनि संस्था गतिलो हुँदो रहेनछ, उसले त्यो उपयुक्त इन्भाइरोमेन्ट, काम गर्ने वातावरण पाउनु पर्दो रहेछ। त्यसकारण साँच्चै नै हामीले हाम्रो प्रशासन यन्त्रलाई राम्रो बनाउने हौँ, हामीले हाम्रो युवा पुस्ताहरूलाई सार्वजनिक सेवाप्रति आकर्षण गर्ने हो भने हामीले केही न केही मूलभूत कुराहरू यहाँ जान्न जरुरी छ। त्यो विषय म तपाईहरुलाई यहाँ राख्न चाहन्छु। पहिलो मेरो भनाइ तपाईहरुसित के छ भने अहिले पनि हामीसित हाम्रो प्रशासनमा थुप्रै चुनौतीहरू छन्। म चुनौतीबाटै कुरा गर्न चाहन्छु। पहिलो विषय के हो भने हामीले सुशासन भन्ने गरेका छौँ, हामीले अहिले लोकतन्त्र भन्ने गरेका छौँ, हामीले विकासका कुरा गर्ने गरेका छौँ। साँच्चै नै के अहिले हाम्रो प्रशासन यन्त्रले सुशासन, लोकतन्त्र र नागरिकको विकासको आवश्यकतालाई सम्बोधन गर्ने गरी सेवा दिन सकेको छ? यदि छैन भने त्यस्तो सेवा दिन सक्ने जनशक्तिलाई यो भित्र आकर्षित गरेर साँच्चै नै सार्वजनिक सेवालाई कसरी राम्रो बनाउन सकिन्छ भनेर अब युवा पुस्ताहरूभित्रै बहस प्रारम्भ हुनुपर्छ। एक मेरो तपाईंसित आग्रह। दोस्रो विषय भनेको हाम्रो अघि पनि दलीय राजनीतिको कुरा आयो, मैले धेरै लामो यहाँ व्याख्या गर्न चाहिनँ। हाम्रो प्रशासन पनि अहिले तपाईंसित साह्रै अघि सबभन्दा धेरै खुसी मलाई केमा पनि लाग्यो भने तपाईले राजनीति चाहिँ जान्नुपर्छ, तर विध्वंस गर्ने राजनीतिको कुनै पनि पात्र तपाई बन्नुहुन्न भन्दा धेरै ताली ठोक्नुभयो तपाईहरुले, खुसी लाग्यो। खोजेको के हो भने तपाईले सबै दर्शन जान्न जरुरी छ, तर त्यो दर्शनको पिछलग्गु बनेर मुलुकलाई दुर्भाग्यतिर धकेल्ने पात्र बनिन हुँदैन। यति मात्रै, अरू केही खोजेको होइन। असल बन्नको निम्ति हामीले हाम्रो संगठन संरचना लगायतका विषयवस्तुहरूमा सुधार गर्न सक्छौँ। त्यसकारण म तपाईहरूलाई के मात्रै अनुरोध गर्न चाहन्छु भने तपाई जुन क्षेत्रमा म भनिराखेको छु, यहाँ नेपाल टेलिकमले पनि यहाँ सहयोग गरेको रहेछ, टेलिकमको यहाँ प्रतिनिधि पनि आउनुभएको छ। अहिले धेरै जसो संस्थाहरूमा धेरै विज्ञापनहरू भइरहेका छन्। तपाईहरूले प्राइभेट सेक्टरका विज्ञापन चाहिँ पढ्नु हुँदो रहेछ, तर कृषि विकास ब्याङ्कको विज्ञापन, वाणिज्य ब्याङ्कको विज्ञापन कमर्स पढ्ने साथीहरूले, नेपाल टेलिकमकै विज्ञापन, लोकसेवा आयोगको विज्ञापन, नेपाल प्रहरीको विज्ञापन, सेनाको विज्ञापन आदि इत्यादि, खरदार नासुको विज्ञापन, त्यहाँ कहीँ पनि यति वर्षको अनुभव भएको मान्छे भनेर खोज्दैन। तपाई हामी जस्ता कोही पनि नभएकाहरूको निम्ति, तपाई हामी जस्ता कुनै अनुभव हासिल गर्न अवसर नपाउनेका निम्ति कोही नभएकाहरूको सहारा लोकसेवा आयोग हो, सार्वजनिक सेवा हो भन्ने कुरा तपाईहरूले बुझिदिनु पर्यो। धेरै क्षेत्र आलोच्य भएको तपाईहरूले सुन्नुभएको छ। धाँधली हुन्छ, आफ्नो मान्छे चाहिन्छ, नातावाद, कृपावाद आदि इत्यादि। तर नेपालको एउटा यस्तो संस्था जो सधैँ एउटा आदर्शको संस्था भएको छ, न कुनै समाचार न कुनै चाहिँ तरिकाले तपाईले लोकसेवा आयोगले धाँधली गरो, त्यहाँ आफ्ना मान्छे चाहियो भन्ने आजसम्म सुन्नु भएको छैन, भविष्यमा नि सुन्नु पर्दैन। त्यसकारण हामीले के विश्वास गर्नु पर्यो भने अब हरेक कुरामा आशंका गरेर अगाडि जान सकिँदैन। त्यसकारण हामी अहिले सबै खाले सार्वजनिक सेवाको योग्यता परीक्षण गर्ने काम भोलि सङ्घीय संरचनामा पनि प्रदेश र स्थानीय तहका कर्मचारीहरूको समेत क्षमताको जाँच गर्ने काम र योग्य उम्मेद्वार छान्ने र योग्य उम्मेद्वार छनौट गरेर नियुक्तिको निम्ति सिफारिस गर्ने जुन एउटा पवित्र संस्था छ त्यसको भर पर्नको निम्ति तदनुसार तपाईले अगाडि लान सक्नुहुन्छ। एउटा म यो तपाईलाई निवेदन गर्न चाहन्छु। दोस्रो, मैले किन पनि त्यो क्षेत्र भनिराखेको छु भने तपाई जुन क्षेत्र मैले सार्वजनिक क्षेत्र भनेको छु, यो क्षेत्र भनेको विकास निर्माण र सेवा प्रवाहको संवाहक। यसले विकास निर्माण र सेवा प्रवाहका तमाम गतिविधिहरूलाई अग्रगति प्रदान गर्ने काम गर्छ। सक्नु नसक्नु आफ्ना ठाउँमा छ, सक्ने मान्छे आइसकेपछि भोलि त अझै चलायमान हुन्छ। साथसाथै यो जनतासँग प्रत्यक्ष सरोकार राख्छ, मुलुकको हित र समृद्धिको निम्ति अनि भएका समस्याहरू समाधान गर्नको निम्ति क्रियाशील हुन्छ। अघि नै मैले भनिसकेँ, यो योग्यता प्रणालीमा आधारित हुन्छ। तपाईको योग्यतामा कसैले प्रश्न उठाउन सक्दैन, तपाईको क्षमतामा कसैले प्रश्न उठाउन सक्दैन। तपाई आफ्नो पर्दामा आउन सक्नुहुन्छ र तपाई सबै सेवाको एउटा मियोको रूपमा, केन्द्रबिन्दुको रूपमा रहेर यसले एउटा समन्वयकर्ताको रूपमा, व्यवस्थापकको रूपमा, नियन्त्रकको रूपमा यसले भूमिका निर्वाह गर्छ। त्यसकारण म तपाई सम्पूर्ण युवा साथीहरू जसले शान्ति, विकास र समृद्धिको निम्ति अब मुलुकमा केही गर्नुपर्छ, अब मैले पनि योगदान गर्नुपर्छ भनेर भन्नुहुन्छ, तपाईहरुलाई म सार्वजनिक सेवाप्रति अलिकति आकर्षित हुन, यसका कुराहरू हेर्न, बुझ्न र राष्ट्रको मुलुकको सेवा यो भित्र बसेर गर्नको निम्ति म चाहिँ तपाईहरुलाई प्रेरित गर्न चाहन्छु। र अन्त्यमा मैले तपाईहरुलाई अत्यन्त सटिक रूपमा दुई तीनवटा कुरा मात्रै म तपाईसित भन्न चाहन्छु। मैले पनि धेरै ठाउँमा तपाईहरुसित यस्ता कार्यक्रममा गएको छु, बोलेको छु। म पनि यस्ता कार्यक्रमहरूमा जान्छु। म चाहिँ कर्मचारी नै भए पनि मैले पनि यो बडा अनौठो किसिमको हिजो आज युवा साथीहरूको खास किशोर किशोरीदेखिकै विदेश मोहप्रति मलाई पनि अलिकति केही न केही भन्ने इच्छा जागेको छ। त्यो के मात्रै हो भने अघि नै पनि भनिसकिएको छ। एउटा वाक्य भन्छु तपाईहरुसँग, हामीले पहिले हाम्रा पुर्खाहरूले उतो नागाल्यान्ड बनाए, लाहोर बनाए, अहिले हाम्रा मान्छेहरूले चाहिँ कुवेत बनाएका छन्, हाम्रा मान्छेहरू खाडीका मुलुकहरू बनाइराखेका छन्। तर अब हामी हाम्रो देश चाहिँ किन बनाउन सक्दैनौँ? हाम्रो देश बनाउनको निम्ति थोरै भए पनि प्रयत्न गरौँ। त्यसकारण विदेशमा जाने भनेको अध्ययन गर्न हो, तर मुलुकभित्र केही गर्न नसक्नेले विदेशमा गरेर खान्छ भन्ने कुरा मलाई चाहिँ विश्वास लाग्दैन। त्यसकारण यहीँभित्र गर्न सक्नुपर्छ। एउटा म यो अनुरोध गर्न चाहन्छु। दोस्रो, मैले सानो उदाहरण त भनेको होइन, मेरा पनि तपाईहरु जस्तै चाहिँ बच्चा बच्चीहरू छन्। मैले बच्चालाई बाबुआमाले अलि धेरै पढ भनेर गाली गरिरहने चलन पनि हुन्छ, अलि राम्रो ल्याइदियोस् भनेर मैले मेरो बच्चालाई पनि भने, ए राम्रो नम्बर है, गतिलो नम्बर, एक दिन मलाई फ्याट्ट के भनिदियो एसएलसी पास गरिसकेपछि भने, जहिले पनि यो बाबा कराइरहनुहुन्छ, बाउ र आमा दुवैजनाको प्रतिशतभन्दा बढी ल्याइदिइसके, अब कति गर्नु भनेर धम्क्याइदियो। त्यसपछि मैले सोचेँ, ए मार्कसिटमा प्रतिशत ल्याउने हाम्रा भाइ बहिनीहरू हो, मेरा छोराछोरी हो, सन्तानहरू हो, जिन्दगीको भोगाईको प्रतिशत अब कति ल्याउने हो, एकताल सोच्नुपर्छ। त्यसकारण जिन्दगीको नम्बर, काम गराईको नम्बर, क्यारियरको नम्बर, भविष्यको नम्बर त्यति सजिलो नहुन पनि सक्छ। त्यसकारण तपाईँको नम्बरलाई मेरो सलाम छ, तर अब जिन्दगी भोगाईको क्रममा कसरी जाने भन्ने कुरा तपाईँले थोरै चिन्तन गर्नुपर्छ। म धेरै ठाउँमा जाँदा अर्को प्रश्न पनि सोध्छु, तपाईँलाई सबैभन्दा डर कसको लाग्छ? मलाई लाग्छ संसारको सर्वोत्कृष्ट प्राणी भनेको मान्छे नै, तर सबैभन्दा डराउनु पर्ने प्राणी पनि मान्छे नै हो। किन त्यस्तो भयो? त्यसकारण म तपाईहरुलाई भन्छु, सर्वोत्कृष्ट प्राणी भनिने मान्छे मान्छेसँगै डराउनु परिरहेको छ, किनभने हामीले असल मान्छे खोजेका छौँ। तपाई त्यस्तो असल मान्छे बनिदिनुहोस् जसको कारणले तपाईसित कोही पनि डराउनु नपरोस्, तपाईको आशा र भरोसामा अरूले हिँड्नु परोस्, मुलुकले हिँड्नु परोस्। यो मेरो तपाईहरुसँगको आग्रह हो। र अन्तिममा जाँदा जाँदै समयको कुरा म गर्न चाहन्छु, अवसरको कुरा गर्न चाहन्छु। हाम्रो आध्यात्म धर्मशास्त्रले त के भन्छ भने मान्छे 84 जुनी हुन्छन् अरे, मलाई त थाहा छैन। अहिलेको जुनी सबभन्दा महत्त्वपूर्ण छ। तपाईले जति प्रयत्न गरे पनि अर्को जन्ममा फेरि मान्छे नै भएर जन्मिएर यस्तै कार्यक्रम आएर यस्तै पढेर यस्तै योगदान गर्न सक्नुहुन्न। अहिले सकेको बेला गर्नु भएन भने हाम्रो जुनी खेर जान्छ। यो जुनीलाई जुनी जुनीसँग जीवन्त राख्नको निम्ति केही न केही गरौँ, गर्न सकिन्छ। हाम्रो भविष्य हामीसँगै छ, हामी गर्न सक्छौँ। यति नै आग्रह गर्दै तपाईहरुको उज्जवल भविष्यको कामना गर्दै तपाईको एउटा नागरिक भएर तपाईहरूको, अब म त क्रमशः वृद्ध हुँदै जाने हो, त्यसकारण बुढेसकालमा तपाईहरू जस्ता असल प्रशासक, असल कलाकार, तपाईहरू जस्ता असल राजनीतिज्ञ भएको मुलुकको वृद्ध नागरिक हुने अपेक्षाका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।